एकदमै मिठो, एकदमै आशिषमय कविता भनेर जानुभयो। उहाँलाई विशेष गरी धन्यवाद दिन्छु। आउँदो दिनहरूमा अझै प्रभुले यस्तै लेख्ने ज्ञान बुद्धि दिनुभएको होस् भनेर हामी सबैजनाले उहाँको निम्ति प्रार्थना गर्नेछौँ र गरौँ पनि। यहाँको बिचमा फेरि पनि त्यस्तै त्यस्तै उस्तै उस्तै त्यस्तै त्यस्तै उस्तै उस्तै एउटा गजल लिएर यहाँको बिचमा आएको छु। विशेष गरी धेरै छन् गजलहरू, कुन भन्ने कुन नभन्ने, प्रभुले दिनुभएको आशिषहरू। धेरै समयपछि यहाँको बिचमा यो भन्ने अवसर पाएको छु मैले। अनि यो बिचमा पनि मैले प्रभुबाट धेरै पाँच छवटा कम्तीमा पनि ती लेखहरू लेखेको छु। म प्रायः जसो फेसबुकमा अपलोड गर्ने गर्छु। अनि देशको बारेमा भर्खरै हामी सबैलाई थाहा छ, हाम्रो देशमा अहिले भइरहेको अनि हो हल्लाहरू, त्यसैको बारेमा विशेष यहाँहरूको बिचमा बोल्न मन लाग्यो। यहाँहरूलाई के कस्तो लाग्छ, आफ्नो कुराहरू पछि मलाई भनिदिनु होला। विशेष गरी यो देशको बारेमा छ है त। हाम्रो देशमा के को आवश्यकता छ अनि हाम्रो देशमा अहिले के को खाँचो छ भन्ने विषयमा मैले यो लेख्ने इच्छा लाग्यो। अनि मैले परमेश्वरसँग प्रार्थना गरेँ। प्रभुलाई धन्यवाद दिन्छु, लेख्ने ज्ञान बुद्धि दिनुभयो। विशेष गरी यो देशको बारेमा छ। मैले पहिले पनि एउटा देश सम्बन्धी एउटा गजल लेखेको थिएँ है। म फेरि पनि यहाँहरूको बिचमा यो वाचन गर्नेछु। मिल्छ या मिल्दैन यहाँहरूले राम्रोसँग सुनिदिनु होला। धर्म होइन धार्मिकता चाहिएको छ देशमा, धर्म होइन धार्मिकता चाहिएको छ देशमा, अशान्ति होइन शान्ति चाहिएको छ देशमा, अशान्ति होइन शान्ति चाहिएको छ देशमा। देश रोइरहेको बेलामा धर्मको कुरा नगर साथी, देश रोइरहेको बेलामा धर्मको कुरा नगर साथी, देश बनाउन असल शासन चाहिएको छ देशमा, देश बनाउन असल शासन चाहिएको छ देशमा। मानव भएर मानवताको व्यवहार गरौँ, झगडा होइन। मानव भएर मानवताको व्यवहार गरौँ, झगडा होइन। सारा नेपालीलाई सुरक्षा चाहिएको छ देशमा, सारा नेपालीलाई सुरक्षा चाहिएको छ देशमा। सबै मानिस एउटै हो तर फेरि गर्छ किन भेदभाव, सबै मानिस एउटै हो तर फेरि गर्छ किन भेदभाव, छुवाछुत भेदभाव हटाई समानता चाहिएको छ देशमा, छुवाछुत भेदभाव हटाई समानता चाहिएको छ देशमा। देश टुक्रिएको छ देश अहिले विनाशकारी भूकम्पमा पर्दा, टुक्रिएको छ देश अहिले विनाशकारी भूकम्पमा पर्दा, देश जोड्न सबैको हात र साथ चाहिएको छ देशमा, देश जोड्न सबैको हात र साथ चाहिएको छ देशमा। हामी मानिसको संसारमा कुनै धर्म र जात छैन, हामी मानिसको संसारमा कुनै धर्म र जात छैन, सबै मानिसलाई धर्म निरपेक्ष चाहिएको छ देशमा, सबै मानिसलाई धर्म निरपेक्ष चाहिएको छ देशमा, धर्म होइन धार्मिकता चाहिएको छ देशमा।